म तरकारी बनाउँदैछु। यो हो आलु, यो हो भेन्टा, आलु र भेन्टाको मिक्स तरकारी। अनि त्यसपछि आउँदै यो तरकारी पकाएपछि मैले यो लसुन र अदुवा काटेर यहाँ राखेको छु, हरियो खुर्सानी काटेको छु, प्याज काटेको छु, टमाटर काटेको छु। अब हेर्दै जाऊँ म कसरी बनाउँछु। यसरी थोरै तेल हालेर मैले यसलाई तताउँदैछु है। अब एउटा सानो हरियो खुर्सानी हालेको छु फ्लेभरको लागि। अब हाल्छु म दालचिनीको एउटा पत्ता, यसले चाहिँ स्वाद बढाउँछ। थोरै खुर्सानी हालौँ पहिला, हरियो खुर्सानी, रातो त मैले हालिसकेँ, अहिले यो हरियो खुर्सानी हाल्दैछु। यो हरियो खुर्सानी सँगसँगै म यो हाल्छु जिन्जर अनियनका चोप गरेको के अथवा लसुन र अदुवा यसरी हालेँ। चलाउनु त एकछिन यसरी। लसुनको र चेन्ज परिवर्तन भइसक्यो, कलर परिवर्तन भइसक्यो। अब म हाल्छु प्याज र प्याजलाई म यसरी भुज्छु एकछिन। अब अलिकति कलर लियो होइन। अब म यहाँ के गर्छु त आलुलाई हाल्छु, यसरी चलाउने यसलाई। आलुलाई हालेपछि राम्रोसँग मिक्स गर्ने र 3 मिनट यसरी चलाउने। ल हेर्नुहोस्, कलर परिवर्तन भयो, प्याज पनि यहाँ ट्याक्क ब्राउन भयो, यो आलु पनि ब्राउन ब्राउन हुन लाग्यो अथवा रङ परिवर्तन भयो। अब हालिदिउँ यहाँ भेन्टा, भेन्टा चाहिँ ठ्याक्क हालिदिने है। भेन्टालाई राम्रोसँग मिक्स गर्ने त्यो तेलसँग, यो मसलासित। र यो इन्डेक्समा 240 भन्दा धेरै नराख्नुहोस् टेम्परेचर, फेरि तपाईँको खराब हुन्छ यो। यसरी साथ यसरी चलाउनुहोस्। अब पालो छ नुन बेसार मसला, थोरै नुन, थोरै बेसार, थोरै जिरा पाउडर, थोरै धनियाँ पाउडर। जब तपाईँको तरकारीको रङ यस्तो देखिन्छ तब यहाँ हाल्नुहोस् तपाईँले यो गोलभेडा। गोलभेडा हालेर 1 मिनट पनि होइन, 30 सेकेन्ड यसरी चलाइदिनु र एकछिन ढाकिदिनु। थोरै पानी है त, यो धेरै हाल्ने होइन, मैले ड्राई सब्जी भन्दा नि हल्का नेपाली स्टाइल बनाउनु खोजेको छु र पानी चाहिँ नेपाली स्टाइलमा हाल्नै पर्छ। फाइनली हाम्रो तरकारी तयार भयो। तरकारीको स्वाद बढाउनु छ भने धनियाँ चाहिँ कहिले नबिर्सिनुहोस् है, कति हाल्नुपर्छ धनियाँ हाल्नुहोस्, यसरी हाल्नुहोस् र यसलाई एकपल्ट छनक्क चलाइदिनुहोस्। इन्डेक्स हाम्रो बन्द छ, तरकारी हाम्रो तयार छ। यो तरकारी दुईजनाको लागि, यो धेरैजनाको लागि पनि चारजनासम्म पुग्छ यो तरकारीले, तर आज हामी दुईजना छौँ, दुईजनालाई बनाएको हो। सलाद बिना भान्सा अधुरो हुन्छ, त्यस कारणले मैले सलाद बनाउँछु यस्तो। यो के हो, स्प्राउट। यो स्प्राउट भएको मुङ दाल छ यहाँ, यसलाई मैले यहाँ थोरै हाल्छु। सँगसँगै म यो प्याज र टमाटर चाहिँ यसलाई हाल्छु यसरी। सलादमा अब हामी के हालिन्छ त यहाँ काँक्रो, यसरी सानसानो बनाएर काटेको काँक्रो यसरी हालिन्छ। यो मरिच हो, यो आधा मरिच चाहिँ म यहाँ हाल्छु र यसलाई सानसानो गरेर पिस्छु मैले मरिचलाई है त।
बार बार कहा है, उनकी
अब
आईआरजीसी के को
यो पिसेको मरिच अथवा ब्ल्याक पेपर यसरी यसमा छर्किन्छु मैले।
उतारता है, समझे।
अमिलो बिना त सलाद के हुन्छ र होइन। ल हेर्नुहोस्,
Boots on ground American
एउटा कागतीको सानो टुक्रो है, ट्याक्क यसलाई यसरी निचोर्छु मैले।
उठानी पड़ेगी।
अब हाम्रो स्प्राउट सलाद बनाउँदाखेरि यसरी राम्रोसँग हातले मिक्स गरौँ। ग्लोभ्स लगाउनु पर्ने हो, तर मसँग ग्लोभ्स अहिले एभाइलेबल छैन, हात साफ हात छ र यो हातले यसरी चाहिँ मिक्स गरिन्छ र सँगसँगै यहाँ हालिन्छ धनियाँ। ल हेर्नुहोस् सलाद कस्तो भयो त अब यी। आहा, यो हाइजेनिक सलाद, यो स्वास्थ्यकर सलाद, हेल्दी सलाद तपाईँले खानुभएको छ? बनाएर खानुहोस् बिहान बिहान, मजा आउँछ। यहाँ मैले हाल्न बाँकी नै छ के नुन। यो हो ब्ल्याक नुन, अथवा यसलाई के भन्छ नेपालीमा तपाईँ आफै जान्नुहोस्, ब्ल्याक सल्ट। थोरै बिरे नुन यसरी छर्किदिनुहोस् र थोरै अर्को नुन पनि, सेतो नुन पनि छर्किदिनुहोस्। दुईटै नुन छर्किनु भयो। अब यसलाई फेरि चलाउनुहोस्। आहा, गजब। ल, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने कमेन्टमा लेख्नुहोस् मन परेन भनेर लेखिदिनु होला है। मन पर्यो भने राम्रो छ लेखिदिनुहोस्, मन परेन भने नराम्रो लेखिदिनुहोस्, तर कमेन्टमा चाहिँ अवश्य लेखिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।